फेसबुक प्रोफाइललाई बुलुटिक गर्ने तरिका सिकौँ।
सम्पूर्ण साथीहरूमा अब आज तपाईलाई चाहिँ अब फेसबुकले तपाईलाई बुलुटिक लगाउनलाई चाहिँ अप्सन दिएको छ। त्यो अप्सनलाई कसरी चाहिँ बुलुटिक गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। बाँकी अब म गरेर देखाउँछु हजुरहरूले आफ्नो पनि फेसबुकलाई चाहिँ कसरी बुलुटिक गराउने भनेर। आफ्नो फेसबुक प्रोफाइललाई कसरी चाहिँ हामीले बुलुटिक गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। पुरा हेरेर साथ दिनुहोला र आफूले पनि आफ्नो मोबाइलको सेल्फी बुलुटिक चाहिँ गर्नुहोला भन्ने कुरा म जानकारी गराउँछु। सर्वप्रथम आफ्नो मोबाइलको फेसबुक ओपन गरिसकेपछि तपाईँको चाहिँ प्रोफाइल यसरी चाहिँ खुल्नेछ र माथि छेउमा गएर थ्री डटमा गएर क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि अलि तल स्क्रोल गर्नुहोस्। त्यो स्क्रोल गर्नुभयो भने यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँलाई चाहिँ यहाँ फेरि चाहिँ सेटिङ एन्ड प्राइभेसी भन्ने आउँछ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसक्नुभयो भने यहाँ चाहिँ सेटिङ भन्ने अप्सन देखिन्छ, यो अप्सनमा क्लिक गर्नुहोला। अब यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब सुरुमा हेर्नुहोस् your account भन्ने देखाइरहेछ, त्यसको तल हेर्नुहोला अकाउन्ट सेन्टर भन्ने देखिरहेछ, मेटाले देखाइरहेछ। यहाँ फेरि क्लिक गर्नुहोस् हजुरले। यहाँ क्लिक गर्नुपर्ने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। यो प्रकारको खोलिसकेपछि अब सुरुको अप्सन चाहिँ हेर्नुहोला पासपोर्ट एन्ड सेक्युरिटी भन्नेमा जानुहोला। यहाँमा फेरि क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ हेर्नुहोस् तेस्रो अप्सन देख्न सक्नुहुनेछ, भेरिफिकेसन सेल्फी भनेर देखाइरहेछ। यसमा फेरि क्लिक गर्नुहोस्। तपाईँले यसमा क्लिक गर्नुभयो भने यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। अब आफ्नो नाम र फेसबुक भनेर देखाउँछ। यसमा फेरि क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। Save and verification selfie for profile recover भन्छ। अब यहाँ नेक्स्ट भन्नेमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गर्नुभयो भने अब तपाईँले चाहिँ यस्तो प्रकारको एउटा इन्टरफेस खुल्छ। Your face scan, fingerprint or screen lock to confirm it you भन्छ। यहाँ चाहिँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गर्नुभयो भने तपाईँको चाहिँ कोड आउँछ एउटा। अब वाट्सएपमा नम्बरमा एउटा कोड आउँछ। त्यो कोडलाई चाहिँ 70 70 19 यसरी कोडलाई चाहिँ हान्नुहोला। त्यसपछि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गर्नुभयो भने यस्तो प्रकारको आउँछ। अब यस्तो प्रकारको एउटा इन्टरफेस खुलिसकेपछि अब यहाँ स्टार्ट सेल्फी भनेको छ, यसमा गएर क्लिक गर्ने। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले यहाँ चाहिँ एउटा एरो चिन्ह जस्तै आफ्नो फेस नजिकै लिएर अनि यता हेर्नुभयो, यता एरो चिन्ह छ, यता देखाउने, यता हेर्ने, फेरि यता हेर्ने, फेरि माथि, फेरि यता। अब तपाईँको चाहिँ अपलोडिङ भिडियो भनेर भिडियो अपलोडिङ भयो। अब यसले तपाईँको सही एकाउन्ट हो कि होइन भनेर उसले भेरिफिकेसन गर्छ। तपाईँले हालेका पहिला फोटो भिडियोलाई हेरेर त्यसपछि हेर्नुहोस् त भेरिफिकेसन सेल्फ सेभ भनेर आउँछ। अब मेरो फेसबुकमा चाहिँ बुलुटिक टिक लाग्छ। अब यसरी तपाईँको चाहिँ फेसबुक पेजमा बुलुटिकको चिन्हहरू आउँछ।